नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दोबल्दो राजनीतिमा देखिएको समस्यादेखि अहिले युवाप्रति एक किसिमको सरकारको प्रतिशोध भनौँ या प्रहार भनौँ अथवा संसद भवनमा एक किसिमको विकराल अवस्था बनिरहेको छ, आन्दोलनै भइरहेको छ। एक किसिमले भन्ने हो भने प्रतिपक्षीहरू कोही बेलामा त भुइँमै बसेर विरोध जनाइरहेका छन् भने कोहीले टेबल ठोकिरहेका छन्। अब कता कता अब सरकार ढल्दैछ भन्ने पनि एक किसिमको हल्लाहुल्ली चलिरहेको छ। भिजिट भिसा प्रकरणले उग्र रूप लिइरहेको छ। यसै नै परिवेशमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग देशभक्त व्यक्तित्व लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद। किताब दिइबसेपछि अनि आएर घरमा हेरेको त त्यहाँ त 10,000 कति पैसा रहेछ। ओहो, यहाँ पैसा नि रहेछ, यो त मलाई मन चोर्नलाई थियो, के थियो, यसरी यस्तो भएछ। अब भएन भनेर फेरि बाहिर गएर आउँछु भनेर अनि त्यहाँ गएर अनि सरकार यसो यसो रहेछ, मैले ए हो ल पख त भनेर गएर फेरि भित्र गएर अर्को राजा महेन्द्रले 20,000 चाहिँ राखेर दिएछ र हो यस्तो गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, राम्रो न्याय दिनुपर्छ जनतालाई, तिमीलाई धन्यवाद छ भनेर हुकुम आएको थियो महेन्द्रले। हो, त्यस्तो राजा थिए नि त यो देशमा। त्यसै भएर देश उन्नतिको बाटोतर्फ जाँदै थियो अनि जनताले पनि सुखी र सही न्याय पाउँदै थियो।
तर अहिले त
एउटा कुरा तपाईँलाई अब यहाँ भन्छु, त्यसपछि राजा महेन्द्रको पछि वीरेन्द्र, वीरेन्द्रपछि ज्ञानेन्द्र राजा भएको। त्यो ज्ञानेन्द्रमा त्यो राजा महेन्द्रको लिगेसी आएको छ क्या, त्यो रगतको जिन आएको छ हो। त्यसै भएर मैले यही च्यानलमा भने होला सायद, राजा ज्ञानेन्द्रले कोही पार्टीमा कसैको बारेमा मलाई रिस राग छैन, मेरो लागि सबै बराबर, मैले मेरो कर्तव्य भनेको त खराब बाटोलाई गालाई सही बाटोमा ल्याउनु मात्रै हो, सबैलाई मैले बराबर गर्नुपर्छ भनेर। अनि फेरि के भन्दा नेपाली जनतालाई सबै नेपाल समृद्ध होस्, नेपाली जनता सुखी होउन् हो र सबैले समान अधिकार पाउन्, त्यो भावना राजा ज्ञानेन्द्रमा सरेर आएको छ क्या हो। त्यही कारणले यो आन्दोलन भएको कारण एउटा वैदेशिक कारण, जनआन्दोलन भनियो नि। दोस्रो कारण भनेको के त भन्दा कसैले लुटेर खाएको म देख्न चाहन्न, कोही देश लुटेर मोजमस्ती गर्ने, देशलाई बर्बाद पार्ने, भड्कालोमा हाल्ने, अनि कोही चाहिँ खानै नपाएर मर्ने, म यो देख्न सक्दिनँ भनेको कारणले गर्दा राजा ज्ञानेन्द्रको विरोध हुन सुरु भएको कारण त्यो हो। अनि त्यसरी विरोध चाहिँ सुरु भइराख्दाखेरि को अवस्था माओवादी जनयुद्ध भनेर चल्यो। माओवादी जनयुद्ध भनेर चलिसकेपछि पछिको अब लामो नभन्नु भन्नुभयो अघि नै, शेरबहादुरले संसद विघटन गर्नुभयो। अनि शेरबहादुरले संसद विघटन गरिसकेपछि के थियो त भन्दा त्यो 47को संविधानमा 6 महिनाभित्र चुनाव गराउने गरी हुनुपर्थ्यो, पछि लान सक्ने त थिएन त्यहाँ त। नभएपछि उहाँले के त भन्दा फेरि 6 महिना थप्ने, मैले चुनाव गर्न सकिनँ भन्नुभयो। सकिनँ भन्नुभएपछि अनि राजाबाट नसक्नेलाई असक्षम भनेर घोषणा गरिबस्यो। त्यसपछि विभिन्न उसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ कि भन्ने कुरा भयो। कसैबाट पनि राजाको इच्छा पुरा हुन सकेन र संविधान बमोजिम निर्वाचन भएर प्रजातान्त्रिक हिसाबले मुलुक चल्न सकेन। काहीँ कसैलाई गर्दा नि भएन, सबैबाट नसकेपछि राजाले आजभोलि कसैले भन्छन् राजा ज्ञानेन्द्रले कु गरे कु गरे कु गरे भन्छन् नि, त्यो के गरे भन्नलाई भने त्यसलाई कु भन्न हुँदैन क्या। राजाको इच्छा भनेको के थियो भन्नलाई भने अब निर्वाचन गराएर अनि निर्वाचित सरकार बनोस्, यसरी हाउस विघटन गरेर म चलाउँछु चलाउँछु भनेर भद्रगोलसँग देश नचलोस्, संविधान बमोजिम चलोस्, कसैले चलाएन म आफै लिन्छु र अब गराएर छिटै गराएर दिन्छु भनेर लिएको विचार हो नि।
होइन, राजाको त्यो बेलामा त्यो सोच थियो, तर अहिलेको विकराल अवस्था देख्दाखेरि अब त राजै जुर्मुराएर आयो हुने नि त। त्यसो भए नेतृत्व लिन।
होइन, राजा जुर्मुर्याएर आउने दिन आउला, तर कुरो के छ भन्नुहोला भने योभन्दा अगाडि जति राजालाई आरोप लगाइराखेको भए पनि फलानुलाई राजाले अराए, फलानुलाई राजाले अराए, फलानुले अराए, जेसुकै भने पनि राजाले आन्दोलन गर्न भनेर अराइरहेको अवस्था होइन। किनभने संसार विश्वमा देख्नु भयो होला, राज संस्था हटेर शासक हटेर जाँदा विदेश पलायन भएको छ, मार्ने भएको छ, विदेशमा आफू खुसीले गएका छन्। अनि जाँदाखेरि कुन देशमा जाने त्यो देशको सरकारले एउटा टापु दिएको छ, राखेको छ, सारा कुरा भएको छ नि। राजा ज्ञानेन्द्र न विदेशमा गएर टापु लिएर केही गरेर मस्तिष्कमा बस्न चाहिएको थियो होइन, काहीँ केही त चाहिएको छैन। उहाँले त के त भन्दा म मरे पनि, जेसुकै गरे पनि, सुख पाए पनि, दुःख पाए पनि मेरो पुर्खा पृथ्वीनारायण शाहले आर्जेको मुलुक सके यो देशको उन्नति गर्छु, नसके पनि लागिरहन्छु र नेपालमै बस्छु भनेर त्यो पनि के त भन्दा खुल्ला पत्रकार सम्मेलन गरेरै हुकुम भएको कुरा हो नि। हो, त्यसै भएर राजा ज्ञानेन्द्रलाई जति माया छ नि होला, सर्वसाधारणलाई त मान्ने माया होला, अहिलेको नेतृत्व गरे भन्नेलाई त बिल्कुल त्यो माया भन्ने छँदै छैन। हो, अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति पनि देखिराख्नु भएको छ तपाईँले, अन्तर्राष्ट्रिय परिस्थिति देख्नु भएको छैन? अस्ति भर्खर आफू निर्वाचनको दौडमा हुँदा डोनाल्ड ट्रम्पले के भन्नुभएको थियो, म यदि राष्ट्रपतिमा निर्वाचित भएँ भने 24 घन्टाभित्र रुस युक्रेनको युद्ध अन्त्य गरिदिन्छु भन्नुभयो नि त। आज अन्त्य भएको छ त? भएको छैन नि। हो, उहाँले सक्नु भएन नि, सक्नुभयो त सक्नु भएन, या गर्न चाहनु भएन। हो, अब विगतलाई हेर्दा, सिरिया हेर्दा, लिबिया हेर्दा, इराक हेर्दा, अफगानिस्तान हेर्दा, त्यसलाई हेर्दा हेर्दै अहिलेको अवस्था आइपुग्दा एउटा कुरा भन्ने कि नभन्ने, अहिलेको इरान र अस्ति इरान हान्दाखेरिको कुरा भनौँ न, प्यालेस्टाइन र इजरायलको युद्ध त भइ नै हाल्यो। अहिले अब इजरायलको नाम दिएर अमेरिकाले हान्यो नि अस्ति त त्यो बम भित्रसम्म जाने बम, अन्त काहीँ छैन भनेर। हो, त्यो हानिरहँदाखेरि अब मैले के भन्थेँ भन्दा चुनावी मैदानमा उहाँले यो रुसी युक्रेनको युद्ध समाप्त पारिदिन्छु, सारा विश्वमा शान्ति पारिदिन्छु भन्दा उहाँलाई त नेपालमा जाने गौतम बुद्ध पो हो कि भन्नुपर्छ भनेर मैले आफै भनेको थिएँ। तर होइन, अहिले के भयो त?
अब यो
डोनाल्ड ट्रम्प नरभक्षी हुनुभयो, मान्छेको मासु खाने हुनुभयो। अमेरिका पहिल्यै मान्छे मासु खाने नरभक्षी नै हो। तपाईँले मलाई किन भनेर भन्नुभयो भने म यहाँ प्रमाण भन्छु। हो, अहिले डोनाल्ड ट्रम्प नरभक्षी हुनुभयो, उहाँलाई के भन्छु भने अब तपाईँ नरभक्षी नहुनुहोस् है, त्यो बाटो छोड्नुहोस् भन्छु। किन नरभक्षी भनेको भने अमेरिकाले के गर्छ भन्दा हतियार बनाउँछ, अन्त मान्छे मार्छ, आन्दोलन गराउँछ, मान्छे मार्छ, अनि यसलाई ल्याउने र उसलाई ल्याउने गर्छ, अनि त्यहाँबाट रगत चुसेर खान्छ, अनि त्यो नरभक्षी हो कि होइन?
अब यो सुन्नु न, यो अन्तर्राष्ट्रिय कुराहरू भयो। अन्तर्राष्ट्रिय पहिला नेपाल सुधार्नमा हामी अगाडि बढौँ। जसरी अहिलेको परिस्थिति देखिएको छ, भ्रष्टाचार उत्तिकै छ, व्यतिथि विसङ्गतिहरू, र अहिले पछिल्लो समय गणतन्त्रका नायकहरूले देश सके लुटे भन्ने एक किसिमको चर्चा छ। अबका युवाहरूप्रति पनि प्रहार गर्ने, युवा पनि अगाडि उठ्न नसक्ने हो भने कहिलेसम्म नेपाली जनता बेचिनु पर्ने हो, कहिलेसम्म विदेशमै जाने पर्ने हो, कहिलेसम्म गरिबी भोग्नु पर्ने हो, यो परिस्थिति कहिलेसम्म हट्ला? यो परिस्थिति छँदैछ। अब एक किसिमले भन्छन् क्या, अब युवाहरू एक किसिमले जुर्मुराउनु पर्यो भन्छन्। जुर्मुराउन नि को जुर्मुराउने? बालेनलाई एक किसिमले थिचोमिचो पारेर भित्तामै पुर्याइसके, रवि जेलभित्रै छन्, दुर्गा जेलभित्रै छन्, कुलमान हटाइसके। अब युवा चाहिँ जाग्ने कसरी?
होइन, हेर्नुहोस्, अब त्यसो होइन, कसो छ भन्नलाई भने यो सबै प्रकृति मैले अघि नै अलिकति भने बज्रठिङ्गे लट्ठीको कुरा गरिसकेँ। यो पुराना भनेकोहरूमाथि फाइदा लिनेले लिइसक्यो, वज्रठिङ्गे लट्ठी अर्का हातमा गइसक्यो। अब यो मालिक भने यिनीहरूको टाउकोमा हान्ने हो।
त्यो लट्ठी कोसँग छ भनिदिनुहोस् न त, त्यो कसले बजाउँछ, वज्रपात कसले गराउँछ?
हेर्नुहोस्, सुन्नुहोस्, त्यो लट्ठी के छ भन्नुलाई मालिक अर्कै छ, मालिकले पनि जिम्मा गइसक्यो, यिनीहरूको शक्ति मालिकले झिकिसक्यो, मालिकले यिनीहरूको शक्ति झिक्यो। त्यो लट्ठी अब के छ भन्नलाई भने नेपाली युवाको हातमा गएको छ। र यो राजावादी आन्दोलन भने कसैले चाहिँ मत्थर भयो, निभ्यो, के के भन्ने छ नि, यो भुसको आगो चाहिँ दनन्न दन्किरहेछ
ए, भित्री रूपमा दन्किरहेछ।
र दन्किरहेछ। र अर्को कुरा के छ भन्नलाई भने कसै कसैले यहाँ सिसिटिभी गर्छन्, यो बर्खाको झरीले पानीले त्यो त निभाइदियो भन्छ नि, त्यो निभ्दैन। हेर्नुहोस् त्यो के छ भन्नलाई भने तपाईँलाई म भन्छु, एकैचोटि अहिले यहाँ गर्मी भइरहेछ नि, एकैचोटि उदाई 12 रविले सन्तप्त गर्दन अतिरे, मुसलधारे पानी बरसी डुब्नेछ सृष्टि जति, हाम्रो धर्मशास्त्रमा लेखिदिएको छ हो। तर त्यो भुसको आगो चाहिँ कसैले निभाउन सक्दैन। त्यो 12 सूर्य समान तेजको भुसको आगो मुसलधारे पानीले निभाउन सक्ने अवस्थामा छैन। र अर्को कुरा के छ भन्दा जसले शक्ति दियो, शक्ति जितिगयो, त्यही शक्तिले नि वज्रठिङ्गे लट्ठीलाई उकासिरहेको छ, पिट भनेर अपिट्छ। एक अर्को कुरा सम्झिनु, पक्कै अर्को कुरा सम्झिनु होला, किनभने जसलाई जेमा प्रयोग गरेको थियो नि यिनीहरूको प्रयोग सकिसक्यो।
भनेपछि अब युवाले नै प्रहार गर्छन्।
अब मालिकले जे गर्न प्रयोग गरेको थियो यिनीहरूको प्रयोग भइसक्यो, सकिसक्यो, यिनीहरूको डेट एक्सपायर भइसक्यो हो। अब यिनीहरूलाई के के गर्न बाँकी छ तपाईँलाई म भनौँ, अहिले जोगिउन् बरु। मालिकले बाख्रा पालेको छ, बाख्रा ब्याएर बोको सानो जन्मिन्छ, जन्मिएपछि मकै खुवाउँछ, के के खुवाएर कसरी मोटाउँछ भनेर कसरी ठुलो बनाउनु भनेर बेसरी पोसेर राख्छ। अनि पोस्छ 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 पोस्छ, अब के त सधैँ जिन्दगीभर पोस्न उसलाई औषधि दिनलाई हो त बोकोलाई काटेर खानु हो नि। अनि मासु खानु मन लागेपछि अब यसलाई राख्नु हुँदैन, बुढो नि भयो चिपिसक्यो भनेपछि यसको काम सकियो भनेर ठ्याक्क खोरबाट झिक्छन्, च्वाट्ट काटेर खान्छ हो।
भनेपछि के क्लिन रूपमा बुझ्ने हिसाबले भन्ने हो भने अहिले अब यी शीर्षस्थ नेताहरूको अन्तिमको दिन आयो होइन त, अन्त्यको दिन आयो होइन त।
यिनीहरू त्यसैले पनि भएछन्, त्यो त भन्नै परेन, आइसक्यो। त्यही भएर यहाँ छटपटाहट अघि नै तपाईँले भन्नुभयो,
अब कति समय लाग्ला अहिलेको परिस्थितिबाट हामी अलिकति अगाडि बढ्न अथवा देशले विकासको मुहार फेर्न कति समय जति लाग्ला अब?
समय चाहिँ ठ्याक्कै तोक्नु हुँदैन। किन भन्नु होला भने राजा परीक्षितलाई ऋषिपुत्रले श्राप दिएका थिए नि, उनले त समय तोकेर श्राप दिएका थिए, जसले यति गर्यो पिताकन महा त्यो दुष्टलाई पनि टोकोस् तक्षकले लिएर 7 दिनमा साँच्चै मरोस् त्यो भनी भनेर श्राप दिनुभएको थियो। अनि त्यसरी दिया, मैले श्राप दिए त मेरो त त्यो श्राप लाग्ने त्यो क्षमतावान व्यक्ति त म होइन, त्यसै भएर यो दिन भनेर मिति तोक्न भएन हो। अब त्यहाँ के थियो फेरि भन्नु होला भने
ल यति भनिदिनु न त, यति समय ओभरअलमा 6 महिना, हप्ता दिन, 10 दिन, 1 वर्ष कति समय लाग्ला राजसंस्था पुनर्स्थापना अथवा राजा नारायणहिटी प्रवेश गर्न?
अब यस्तो छ हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्नु होला भने यो अन्तिम कुरा तपाईँले सोध्नुभयो, यहाँबाट भोलि नै हुनसक्छ, पर्सि नै हुनसक्छ, तर
तर दरबार नतातेसम्म हुँदैन नि त।
83 साल कट्दैन, कट्यो भने यो देश रहँदैन।
83 कट्दैन, 83।
83 कट्दैन, कट्यो भने यो देश रहँदैन भने नेपाल त नेपालै रहन्छ।
तर युवा त फेरि मिसन 84 को टार्गेटमा हिँडिरहेका छन्। तपाईँले अब 84 पछि देशै रहँदैन कि राज संस्था पुनर्स्थापना हुन्छ भन्नुहुन्छ।
एउटा कुरा सुन्नुहोस् त, के छ भन्नलाई भने गाडी चलाउने ड्राइभरले पोखरा हिँडाइरहेछ भने पोखरै पुर्याउँछ भन्छ नि, बिचमा एक्सिडेन्ट भयो भने उसले एक्सिडेन्ट गराउँछु भन्छ र।
तर सम्माननीय प्रधानमन्त्रीज्यूले यही विषयमा के भन्नुभएको छ भने ड्राइभर पनि 20-22 वर्षसम्म चलाइराखेको ड्राइभरले पो गन्तव्यमा पुर्याउन सक्छ, नयाँ आएका भग्दै सिक्दै गरेकाले त नौबिसेतिर झारिदिन्छन्, त्यही पनि पुर्याउँदैनन्, यहीँ पलतिर पुर्याउँदा लडाइदिन्छन् भन्नुहुन्छ।
अब यहाँ भन्दाखेरि अलिक अप्ठ्यारो पनि होला कि कसै कसैको अनुभवीले गर्छ भने भएर बाउले आमा चाहिँलाई बिहा गरेर छोरो पाएको थियो नि, सानो छोरो, अनि त्यो छोरो लक्का जवान भयो मानौँ, बाउ चाहिँ 79 वर्षको भएछ, त्यो लक्का जवान भएको छोरो जान्ने छैन, म त पहिल्यै चाहिँ छोरो पाउन जान्ने बनिसके बाउ हो, बिहा मेरै गर्नुपर्छ भनेर हुन्छ। केपी ओली त्यही भन्दै हुनुहुन्छ, जान्नुहोस् यो कुरा। त्यस्तो पनि बोल्ने भाषा हो प्रधानमन्त्रीले। अब म बुढो भएँ नसक्ने भएँ भन्नुहोस् न बरु, गल्ती गरे पनि भन्नुहोस्, विभिन्न गल्ती गरे पनि अब त पश्चाताप गर्नुहोस्, त्यो होला त भन्नुहोस् त। अहिले मेरो छोरा एउटै छोरा छ, मेरो छोरा लक्का जवान भएको छ, 29 वर्षको, मास्टर डिग्री गरेको छ, ब्याचलर गर्दा Indian Academy degree college Bangalore gold मेडलै हो।
अब उसलाई केटी खोज्न हिँड्ने कि म बिहा गरेर केटी खोज्न हिँड्ने त? अब मैले त छोरो त जन्माएँ हो नि, म बाउ त मै हो, मैले छोरो जन्माएँ, अनि म त छोरो जन्माउनु जाने मान्छे त छोरो जान्दैन, म चाहिँ बिहा गरेर अर्को दुलै ल्याएर छोरो पाउँछु भन्दै हिँड्यो भने के हुन्छ अब?
होइन, राजनीति गर्न जान्दैनन् भन्ने कुरा त हुन सक्छ नि त। फेरि राजनीतिको खेल भनेको त फेरि फरक किसिमको हुन्छ, यो छोराछोरी पाउने जस्तो त होइन नि त राजनीति खेल भनेको फेरि।
हजुर होइन होइन, त्यो उदाहरण दिएको मैले, उदाहरण पो त्यस्तो दिएको त, कहाँ त्यो खेलले कसरी हुन्छ भन्नुहोस् त? त्यो खेल हुन्छ बुढोले हुन्छ भनेर किन सक्दैन? अब त्यो भनिदिन्छु म तपाईँलाई। त्यसो भए म जवान हुँदाखेरि, म लक्का जवान हुँदा म के भन्थेँ भने मसित दौडिन सक्ने मान्छे यो पृथ्वीमा जन्मेकै छैन, म चढ्न नसक्ने रुख यो पृथ्वीमा उम्रेकै छैन भन्थेँ। अहिले म सक्छु त, दौडिन सक्छु, रुख चढ्न सक्छु, हो कि होइन भन्नुहोस्? हो। एउटा कुरा तपाईँलाई अर्को मैले सम्झना गराउनु पर्ने भयो, बेलायती साम्राज्यवाद भारत खाएर नेपाल आउँदाखेरि किन असफल भयो? त्यो बेलायती साम्राज्यवादको सिपाही जुन थल युद्धमा लड्दै आउँदै थिए तिनीहरूले बोकेको रसद पानी सकियो, अनि त्यो बेलायती सिपाही जस्तै तालिम गरेको भए पनि हाम्रो नेपालीसँग भिरमा जान सक्छ? सक्दैन। अनि त्यो गिट्टा भ्याकुर किनेर खनेर खाना बाँच्न सक्छ नेपाली, यो खाना हुने यो खान नहुने उसलाई थाहा छ, उसलाई थाहा छ छैन। हो, त्यस कारणले के भने कसको कति बल छ, कसरी सक्छ त, त्यो कुराहरू हुन्छ। जवानी जोस र बुढोको जोसमा धेरै फरक पर्छ। अब कृष्णप्रसाद भट्टराई स्वर्गीय भयो, राजनीति हिसाबमा राम्रै मान्छे मानिने हुन्थ्यो, उहाँपछि कुँजो हुनुभएको थियो नि, थाहा छ नि तपाईँलाई, व्हिलचेयरमा हिँड्नु पर्थ्यो नि, अनि उहाँ प्रधानमन्त्री भएर जहाँ जहाँ दौडेर हाँकिरहन सक्नुहुन्छ त? हो, बुढोले ज्ञान हुन्छ, सक्ने भए के गर्ने हो? बुढोलाई ज्ञान हुन्छ, पुरानो ज्ञान त बुढैसँग हुन्छ नि, बच्चालाई त्यहाँ थाहा नहोला कि पढेर मात्रै थाहा हुने हो। हो, केपी ओलीले के भन्नुहोस् भने अब युवाहरूले गर्नुपर्छ, मसँग नि केही पुरानो कुराहरू सिक है बाबु हो, मलाई पुरानो ज्ञान त छ नि भनेर पुष्पकमल दाहाल, खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवाले त्यसो भन्ने मात्रै हो, अब उहाँहरू काम छैन।
तर अब शीर्षस्थ नेताहरू त अब युवालाई प्राथमिकता देलान्, युवालाई अगाडि बढाउलान् भन्दा पनि 20-22 वर्ष मै अझै पनि सशक्त छु, युवै छु भनेर अगाडि बढेका छन्। अब यो भोलिका दिनमा कतिका सक्सेस हुन सक्छन् अथवा युवाहरू कसरी अगाडि बढ्न सक्छन् आफ्नो ठाउँमा छ। हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। अब मलाई भनिदिनुहोस्, यदि सम्माननीय प्रधानमन्त्रीजीलाई जसरी अहिले लालछना आरोपहरू अथवा विभिन्न किसिमका मुद्दाहरू अथवा काण्डहरूका कुराहरू गरिन्छ, अहिलेको परिवेशमा तपाईँले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रत्यक्ष भेटेर प्रश्न गर्ने मौका पाउनुभयो भने तिनवटा प्रश्न के गर्न चाहनुहुन्छ?
होइन। अब यस्तो छ, हेर्नुहोस् के छ भन्नु होला भने मैले आफूले सोध्नुपर्ने कुराहरू चाहिँ भनेको कुराहरू सोध्ने कुराहरू होइन। ए केपी शर्मा ओलीज्यू, तपाईँले यो संविधान सभाको निर्वाचन गर्ने बेलाभन्दा अगाडि माओवादीलाई शान्ति वार्तामा ल्याएको भनेर भन्दाखेरि तपाईँहरू त यहाँ भूमिगत पार्टी त हुनुभएको थिएन, तपाईँले एउटा गल्ती गर्नुभएको जस्तो तपाईँलाई ओहो मैले गल्ती गरेँ भन्छ लाग्छै लाग्दैन? के कुरा भन्नु होला भने तपाईँले समेत सिफारिस गरेको 47को संविधान राजाले बनाएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र 47को संविधान मान्छु भनेर प्रतिबद्ध शपथ खाएको प्रधानमन्त्रीले तुरुन्तै त्यो नमान्दाखेरि त्यो संविधान मिच्दा तपाईँलाई पश्चाताप लाग्यो कि लागेन? अब यो देश चाहिँ खराब बाटोमा गयो भने लागेको थियो कि थिएन? त्यो त्यस्तो लागेको भए तपाईँ यो बाटोमा किन हिँडेर आउनु लाग्नुभयो? त्यो कुरा भन्नुहोस् भन्छु म त। एउटा कुरा, एउटा प्रश्न मैले त्यो सोध्छु। अनि अर्को कुरा के भन्छु भने तपाईँले ठेलागाडामा चढेर यहाँबाट पोखरा महेन्द्रनगर पुगिँदैन जुन भन्नुभएको थियो, पुगिँदैन भन्ने कुराहरूको आज महसुस भएको छ कि छैन तपाईँलाई? यो देश बर्बाद भएको, कङ्गाल भएको, यो देशको धर्म संस्कृति मासेको, अमेरिकाबाट पैसा ल्याएर धर्म संस्कृति मासेको, भारतबाट चाहिँ लडाकु समेत ल्याएर विभिन्न कार्य गरेको, अनि तपाईँले नै के त भन्दाखेरि त्यो बेलामा राजाको वीरेन्द्रको विरोध गरेर ल्याएको बहुदल व्यवस्था भन्दाखेरि बनाएको त्यसले महाकाली सन्धि गरेको, यो कुराको चाहिँ देश बर्बाद बनाएको, तपाईँलाई चाहिँ कङ्गाल बनाएको पश्चाताप लागेको चाहिँ छैन? दुईवटा प्रश्न भयो नि, उत्तर भयो मेरो, होइन? अब अर्को कुरा चाहिँ के छ भने भन्नुहोस्, तपाईँलाई पश्चाताप लागेर अब तत्काल तपाईँ प्रधानमन्त्री आफैले एउटा इतिहास लेख्ने कि नलेख्ने त्यो हाउसमा भएन, हामी गलत बाटोमा हिँडेर यो कारणले गलत बाटोमा हिँडेर आएछौँ, हामीले यो देशलाई अवैधानिक बाटोमा लान सुरु गरेछौँ, भावी पिँढी भावी पुस्ताले सराप्छ, इतिहासले सराप्नेछ, हामीलाई त्यो श्राप लाग्नेछ, मर्न एक दिन सबैले पर्छ, भावी पुस्तालाई किन दुःख दिने, यो देशलाई किन बर्बाद पार्ने, अब त होस गर्नुपर्छ भन्ने तपाईँलाई अझसम्म बुद्धि आएन प्रधानमन्त्रीज्यू। त्यसरी तिनवटा प्रश्न सोध्थेँ मैले त अहिले।
समय सान्दर्भिक कुराकानी गर्न पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लामो समयपछि तपाईँको दिन शुभ रहोस्।
हस्, नमस्कार।